प्रधानमन्त्री स्पेन आउँदाखेरि मानव तस्कर भयो, यसरी नेपालीहरूलाई ठगियो भनेर तपाईँले एउटा सूचना नेपालसम्म पुर्याउनु भयो, त्यो विषयले सदन तातिरहेको छ।
हजुर, मेरो चाहना पटक्कै होइन।
तपाईँको चाहना यही हो?
देशको प्रधानमन्त्री स्पेनमा स्वागत गर्न म आफै पनि आतुर थिएँ। त्यहाँ निम्ता पनि मलाई पनि आएको थियो, मेरो पनि नाम लिस्ट गएको थियो। म कार्य व्यस्तताको कारणले गर्दाखेरि उहाँलाई भेट्न मैले जान पाइनँ। तर म उहाँ आउने भन्ने कुरा सुनिसकेपछि म एउटा मिटिङमा थिएँ, त्यहाँ केही सूचना मैले पाएँ। प्रधानमन्त्रीको अनुहारलाई कभर गर्दै केही ह्युमन ट्राफिकिङ गर्ने गिरोहले मान्छे ल्याउँदैछन्, तस्करी गर्दैछन् भन्ने सूचना पाएपछि मैले त्यो रेकर्ड गरेँ। त्यो रेकर्ड सत्य हो, सत्यमा आधारित छ। ती रेकर्ड गर्दाखेरिका भाइ यहीँ स्पेनमै पनि छन्। मेरो पटक्कै पनि गृह हाम्रो देशको प्रधानमन्त्रीले ह्युमन ट्राफिकिङ गर्नुभयो भन्ने मेरो आशय त्यो होइन।
तर कुरो त्यसरी बाङ्ग्यो नि, किनभने एमालेका वरिष्ठ भनिने पत्रकारहरूले मिथ्या आरोप लगाउने भनेर तपाईँलाई उल्टो, तपाईँ यो कार्यमा संलग्न हुनुहुन्छ भनेर उल्टो झटारो हानिरहेका छन्।
यो हजुर हजुर, उहाँहरूले मलाई आरोप लगाउनु भएको छ, उहाँ आफै स्वयं नै ह्युमन ट्राफिकिङ गर्ने व्यक्ति हो भनेर लेख्नु भएको छ होइन।
जिन्दगीमा गर्नुभयो गर्नु भएन?
उहाँहरूलाई मैले चुनौती यहीँबाट दिन चाहन्छु, यदि उहाँहरूले एकजना मान्छेलाई पनि मैले भिजा लगाएर स्पेनमा स्वयं मैले एउटा डकुमेन्ट पठाएको चाहिँ रेकर्ड छ भने म जेल जान तयार छु, म झुन्डिन तयार छु। उहाँलाई यहीँदेखि चुनौती प्रमाणित गरेर देखाउनुहोस् र मलाई जेल हाल्नुहोस्।
अब यो विषय सदनमा पुग्यो, मानव तस्करको जालो स्पेनसम्म आइपुगेको विषय आयो, सदनमा कुरो गइरहेको छ। यो कसरी सल्टिन पर्छ, समाधान होला नहोला, तपाईँलाई के लागिरहेको छ, तपाईँको सुझाव के छ, तपाईँको एउटा अपेक्षा के छ?
अब यहाँ पत्रकार हुनुहुन्छ, यहाँलाई त अवगत नै छ, विगतदेखि नै यो भिजिट भिसाको गृहमन्त्रीदेखि लिएर सबै कुरा जो सबै उहाँहरू जोडिनु भएको छ, स्वयं सदन बन्द छन् होइन। धेरै दिनदेखि नै यो कुराहरू चलिरहेको छ। यही विषयमा यो सूचना पाएँ, मैले यो सूचना दिएँ। मेरो यसको आशय प्रधानमन्त्री आफै गर्नुभयो भन्ने मेरो पटक्कै होइन, पटक्कै होइन, मेरो त्यो आशय नै होइन।
ओली सरकार ढलाउने तपाईँको चाहना होइन,
र हाम्रो राष्ट्रको प्रमुख आउँदाखेरि मैले यो खालको सूचना दिन मलाई कुनै त्यो रहर पनि होइन। मैले पाएको सूचना, म करिब 2 दशकदेखि स्पेनमा कर्मथलो बनाएर बसेको छु। म एउटा नेपाली नागरिक र सचेत नागरिकको हैसियतले र म सामाजिक अभियन्ता भएको हिसाबले मैले यस्तो खालको सूचना पाएपछि सरकारलाई सचेत गराउनुपर्छ र यो सरकारले यो विषयमा छानबिन गर्नुपर्छ र यो गलत जुन काम भइरहेको छ यो झुन्डलाई पत्ता लगाएर यसलाई चाहिँ छानबिन गरी कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै एउटा उद्देश्य यही नै हो। यही उद्देश्यका साथ मैले यो अडियो रेकर्ड बाहिर ल्याएको हो। र अहिले त अब भिजादेखि लिएर सबै प्रमाणहरू बाहिरिएका छन्। सदनमा मान्यज्यूहरूले सोभिता गौतम, ज्ञानेन्द्र शाही, सूर्यमान डोङ, हाम्रो सुदन किराँती सबै मान्यज्यूहरूले सदनमा कुरा उठाइसक्नु भएको छ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो विषय गम्भीर विषय हो।
तर जो अहिले प्रतिपक्षको एउटा ठुलो दल छ नेकपा माओवादी, दीपशिखा, रेणु दाहाल र निकट मानिएका सन्तोष देउजा र स्पेनमा तपाईँ एउटा रेक्टेङ्गल तपाईँहरूको सम्बन्ध बन्यो भन्छन् मान्छेले, खास कुरो के हो यो?
हो, यो
तपाईँहरू परिचालित हो भन्छन्।
विषयमा तपाईँको एमाले निकट प्रेस चौतारीका साथीहरूले चाहिँ लेखेको फोटो टाँसेको पनि देखेँ मैले। दीपशिखा कमरेड, हाम्रो रेणु दिदी, हाम्रो मान्य सोभिता गौतम र मलाई स्वयं जोडेर यिनीहरूको अनुहार चिनौँ भन्ने हिसाबले हो। हामी गलत हुन दिन्नौँ, राम्रो गर्ने मान्छेको चाहिँ हामीले ताली बजाउँछौँ, सहयोग गर्छौँ। यो विषय मैले उठाएको कुनै पार्टीले, कुनै व्यक्तिले यो गर्नुहोस् भनेर मैले गरेको होइन। म स्वयं आफैले, म एउटा सचेत नागरिकको हैसियतले मैले यो कुरा सूचना दिनुपर्छ, मैले यो कुरा उठाउनुपर्छ। यो राष्ट्रको बेइज्जत हो यो, होइन। देशको प्रधानमन्त्री आउँदा ह्युमन ट्राफिकिङ हुन्छ भने यो सञ्जाल कति फैलिएको छ?
55 जनाको त भिसा रद्द भयो, 10 जना आइपुगे, अन्यत्र अरू कति कति कता कता छन् त्यो सूचना आउँदै होला पनि।
हजुर,
तपाईँलाई के लाग्छ, यो स्पेन ल्याउने एउटा गिरोह मात्रै छ, यो नेपालको एजेन्टले मात्रै सम्भव छ?
छैन, यो ठुलो सञ्जाल छ। यसमा धेरै चाहिँ एनजिओ आइएनजिओको चाहिँ लेटरहेडहरू यो सरकारले चाह्यो भने हुन्छ।
चेन ब्रेक होला?
यसमा ध्यान आकर्षण चाहिँ सरकारको गराउनकै लागि मैले यो अडियो बाहिर निकालेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम चाल्नु होला?
मेरो विचारमा
महेश बर्तौलाले त यो मिथ्या आरोप लगाउनु भयो भनेर बोलिरहनु भएको छ त।
पक्कै पनि मेरो विचारमा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो विषयलाई गम्भीर रूपमा लिएर यो एउटा छानबिन कमिटी बनाएर यो जुन गिरोह छ यसलाई कारवाही गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु।
जो तपाईँसँग ठोकिए नि स्पेनमा प्रधानमन्त्रीकै कार्यक्रममा आउने भनेर आएका मानिसहरू, उनीहरूले तपाईँसम्म के गुनासो गर्दै थिए र तपाईँले यो कुरा बाहिर ल्याइदिनु भयो?
हजुर, उहाँहरूले मसँग सहयोग माग्दै हुनुहुन्थ्यो, उहाँहरूले कामको आशा गर्दै हुनुहुन्थ्यो, हामी यसरी प्रोग्राममा आउँदैछौँ, अडियोमा सबै छ, त्यो रियल
उनीहरू अब बिचल्ली भयो भने यहाँ भएको नेपाली समुदायले हेर्छ अब।
हेर्नै पर्छ, हामी हेर्छौँ, हामीले हेर्न तयार छौँ। उहाँहरूलाई बिचली पार्ने मेरो उद्देश्य पनि होइन। उहाँहरू आउनु भएको छ पैसा तिरेर, उहाँहरू बस्न पाउनुपर्छ, गर्न पाउनुपर्छ। अब देशमा रोजगारीको अवस्था नभएपछि नै परदेश लाग्नुभयो हो होइन। तपाईँले सुन्नुभयो होला, उहाँ चाहिँ विगतमा कोरियामा पनि काम गरेर आएको भनेर चाहिँ भन्नुभएको छ। उहाँ बस्न पाउनुपर्छ, उहाँको सुरक्षा हामी गर्छौँ, कामको लागि खोज्नुपर्ने हो, अरू सहयोग के गर्नुपर्ने हो म गर्न तयार हुन्छु, मैले सहयोग गर्छु। उहाँहरू आउनुभयो भन्ने मेरो विरोध होइन, तर यो खालको हाम्रो देशको राष्ट्र प्रमुख
तर सरकार चलाएको पार्टी एमाले यो विषयमा किन मौन छ भने के तपाईँलाई के लाग्छ?
अब उहाँ स्वयं नै अब सरकारमा हुनुहुन्छ, यो विषय त उहाँलाई नै सोध्नुहोस्। मैले यो सूचना दिने एउटा सचेत नागरिकको हैसियतमा
तपाईँको सदनमा सोभिता गौतम, ज्ञानेन्द्र साई, सुदन किराँती लगायत सबै बोलिसके, कङ्ग्रेस पनि मौन छ, एमाले पनि मौन छ।
अब उहाँहरू आफै स्वयं सरकारमा हुनुहुन्छ,
यो सरकारको दायित्व होइन।
सरकारको दायित्व, पक्कै पनि सरकारको दायित्व। यो विषयमा सरकारले छानबिन गठन गरी यी यो जुन सञ्जाल छ यसलाई चाहिँ समातेर कारवाही गर्छ भन्ने म आशा छ, विश्वास राख्दछु। मेरो एउटै आशय, यो विषयलाई यत्तिकै नछोडियोस्। यो जुन ह्युमन ट्राफिकिङ गर्दै आएका पहिल्यैदेखिका व्यक्तिहरू छन्, यिनीहरूमाथि छानबिन गरी कारवाही गरियोस्। धन्यवाद।